म यसरी विवाह बन्धनमा बाँधिन चाहन्न भनेर यस्ता प्रकारले आज्ञा गर्नुभयो। होइन महाराज, नीति शास्त्रमा के भनिएको छ भने एकोपि पुत्र धर्मात्मा सर्वं तारयते कुलः। एउटा बाउका धेरैवटा छोराछोरी छन् भने एउटा मात्रै पनि सत्कर्म गर्नेवाला भयो भने, भगवानको भक्ति गर्नेवाला भयो भने त्यसले सारा कुलको उद्धार गर्दछ। तर अर्को कुरा के भनेको छ, अपुत्रस्य गतिर्नास्ति। जो अपुत्र छ, जसका सन्तान छैनन् भने त्यस्ताको गति मुक्ति हुनेवाला छैन। अनि गुरुदेव हजुर त यो गृहस्थ आश्रममा हुनुहुन्छ, मैले विवाह गरेको छैन भन्नुहुन्छ, अनि म चाहिँ अभय मुक्ति हुन चाहन्छु भनेर भन्नुहुन्छ। तर हजुरले विवाह नै गर्नुभएको छैन भने जसको एउटा मात्रै पनि छोरा छैनन् भने तर्पण पिण्ड दिनेवाला कोही हुँदैनन्, अनि यस्ता जीवात्माको गति मुक्ति हुँदैन भनेर नीति शास्त्रमा बताइएको छ। एकोपि पुत्र धर्मात्मा सर्वं तारयते कुलः। एउटा मात्रै छोरो सत्कर्म गर्नेवाला भयो भने धेरैवटा पनि चाहिँदैन है सज्जन। एउटा मात्रै छोरो सत्कर्म गर्नेवाला भयो भने त्यसले सारा 21 कुलको पितृगणहरूलाई उद्धार गर्दछन्, धेरै चाहिँदैन। अनि महाराज मैले हजुरले भन्नुहुन्छ कि म त विवाह गर्दिनँ भनेर, अनि हजुरले यदि विवाह नै गर्नु भएन भने हजुरको यो कुल उद्धार, वंश उद्धार यो कसरी हुन्छ? हजुरले विवाह गर्नुपर्छ भन्दाखेरि प्रभु मैले आफ्नो शरीरमा भएको यो हाड छाला रगत मासु र खुन पिपलाई मैले सही ठाउँमा लगेर सदुपयोग गर्न सकेको छुइनँ, अनि यो अर्काको शरीर जिम्मा लिउँला, अनि म कसरी मुक्त हुन सक्छु होला? त्यसले गर्दा म त विवाह गर्दिनँ भन्नुभयो। अब ब्रह्माजी सोध्नुहुन्छ कर्दम प्रजापतिलाई, महाराज हजुर मैले भनेको मान्नुहुन्छ कि मान्नुहुन्न भन्दा, हे ब्रह्माजी म हजुरले भनेको कसरी नमानु, सारा कुराहरू मान्दछु, तर विवाह भने म गर्दिनँ भनेर भन्नुहुन्छ। होइन, तपाईँले विवाह गर्नै पर्छ भन्नु लाग्नुभयो। अनि प्रभु मेरो यो शरीर, यो आफ्नो शरीरै आफ्नो अधीनमा मैले राख्न सकेको छुइनँ, अब म अर्काको शरीर जिम्मा लिएर म के गरौँला प्रभु? त्यसले गर्दा मलाई विवाहका लागि हजुरले आग्रह नगर्नुहोस्, अरू जे भन्नुहुन्छ म मान्न तयार छु भन्दा होइन, तपाईँले विवाह गर्नै पर्छ। एउटा मात्रै सन्तान भएपछि अनि मात्रै जीवात्माको कल्याण हुन्छ, विवाह गर्नुपर्छ भनेपछि त्यसो भए प्रभु म एउटा शर्तमा विवाह गर्ने हो भनेर भन्नुभयो। कस्तो शर्तमा भन्दाखेरि एउटा सन्तान भएपछि अनि म फेरि त्यो गृहस्थ आश्रममा बस्दिनँ नि, किनभने एउटा सन्तान भएपछि कुल उद्धार, वंश उद्धार सारा कर्महरू हुँदो रहेछ, अनि धेरै त चाहिने रहेनछ। एउटा भएपछि चाहिँ म छोडेर जान्छु है भन्दा ल हुन्छ नि त भनेर भन्नु। अनि अब त्यहाँबाट मलाई सुहाउने योग्य कुमारी कन्या कहाँ होलिन् त प्रभु भन्दाखेरि लो हिँड भनेर ब्रह्माजीले आफ्ना छोरा स्वयम्भू मनु भए ठाउँमा लिएर जानुभयो कर्दम प्रजापतिलाई। अनि त्यहाँ गएर कर्दम नाम रेखा प्रजापतिलाई लगेर ती देवहूति नाम रेखा महारानी उहाँको नजिकमा लगेर देखाउनु भएर तिमीले विवाह गर्नेवाला यिनै हुन्। उता स्वयम्भू मनुलाई गएर भन्न थाल्नुभयो, ए स्वयम्भू, अब छोरीको विवाह गर्ने बेला भो, गर्छौ गर्दैनौ भन्दाखेरि प्रभु छोरीको विवाह त म गरिदिन्थेँ, तर कसको साथमा गरिदिउँ, अहिलेसम्म कोही माग्नै आएका छैनन् भन्दाखेरि होइन चिन्ता नगर, मैले वर लिएर आएको छु भनेर कर्दम प्रजापतिलाई लगेर देखाउनु भयो। अनि यिनलाई दिन्छौ भन्दा महाराज अब यस्ता कर्दम जस्ता महाराजलाई ज्वाइँ भन्न पाएदेखि त्यहाँभन्दा बढी के खोज्नु हुन्छ प्रभु, मेरी छोरीको विवाह म कर्दम प्रजापतिका साथमा गराइदिन्छु भनेर अब त्यहाँबाट विवाहको लागि टुङ्गो टाङ्गो भयो। कर्दम नामरेका प्रजापति गएर भन्नुहुन्छ ती देवहूति नामरेकी कन्यालाई, हेर नानी देवहूति, तिम्रो विवाह गर्ने भनेर तिम्रा हजुरबा ब्रह्माजीले मलाई यहाँसम्म लिएर आउनुभयो, केटा मै हुँ अनि मसँग विवाह गर्छौ होइन? तर एउटा कुरा है, विवाह गर्दाखेरि एउटा शर्तमा म विवाह गर्ने हो तिमीलाई भन्नुभयो। अनि के शर्तमा त प्रभु भन्दा एउटा छोरा भएपछि तिमीलाई रुँगेर म बस्दिनँ भन्नुभयो। एउटा छोरो भइसकेपछि म तिमीलाई छोडेर हिँड्छु नि, फेरि त्यतिखेर नाइ नास्ती गर्न पाउने छैनौ भनेपछि महाराज एउटा छोरा भएपछि कुल वंशहरू चलिहाल्छ, मलाई अरू धेरै किन चाहियो र, ल ठिकै छ नि त भनेर स्वीकार गर्नुभयो। अनि त्यहाँबाट धुमधामसँगले विवाहको तयारी हुन लाग्यो। बोलो गोविन्द भगवानको, सद्गुरुदेव महाराजको जय जय श्री राधे श्याम। अनि यसरी धुमधामसँगले त्यहाँ विवाहको कार्यक्रमहरू हुन लाग्यो। अनि लो हुन्छ भनेर देवहूति माताले पनि स्वीकार गर्नुभयो। अनि एउटा कामनालाई पूर्ण गर्ने भएका हुनाले कामग फुलै फुलहरूद्वारा निर्माण भएको हुनाले पुष्पक त्यो विमानमा चढाएर आज महारानी देवहूतिलाई कर्दम नामरेका प्रजापतिले त्यहाँबाट लिएर जानुभयो। अनि जाँदा जाँदा विमानमा लिएर यसरी जाँदै गर्नुभएको थियो। अनि एउटा द्रविड देश भन्ने ठाउँमा जब पुग्नुभयो, अनि त्यो द्रविड देशमा जाँदाखेरि बाटोमा एउटा इन्द्र सरोवर रहेछ। त्यहाँ अनेक प्रकारका कमलका फुलहरू फुलिरहेका थिए। त्यो कमलको फुलहरू फुलेका ठाउँमा यता देवहूति नामरेकी माताजी के भन्नुहुन्छ भने, प्रभु यो कमलका फुलहरू म टिप्न चाहन्छु, हजुरले केही बेर यो विमानलाई अड्याइदिनुहोस् प्रभु भनेपछि टक्कसँगले विमान अड्याइदिनु भयो। अनि त्यहाँभित्र गएर त्यो कमलका फुलहरू टिपेर आउँदाखेरि अरू हजारौँ कन्याहरू त्यहाँबाट प्रकट भए। अनि ती हजारौँ कन्याहरू प्रकट भएर कर्दम नामरेका प्रजापतिलाई भन्न लागे, प्रभु हामी पनि हजुरसँग जाने हो, हजुरको उहाँ भनेकी पत्नी हुनुहुन्छ, हामी भनेको चाहिँ सेवक भएर बस्न चाहन्छौँ, हामीलाई लिएर जानुहोस् प्रभु भनेर यस्ता प्रकारले आज्ञा भयो। अनि हुँदै हुँदै आज त्यो तीर्थतर्फ चाहिँ त्यहाँबाट पत्नीलाई लिएर कर्दम नामरेका जुन प्रजापति जान लाग्नुभयो। तर यसै कारणले गर्दा भनिन्छ, पहिले पहिले विवाह गरेपछि पहिलो तीर्थ जानुपर्ने, अनि घरमा कुनै यस्ता शुभ कार्यहरू गरेर अब त्यो भान्साहरूमा लगेर चलाउनु पर्ने, यस्तो खालको चलन थियो। तर अचेल भोलि त्यो विवाह गरेर कोही तीर्थ जान्छन् त, अचेल भोलि त तीर्थ हद्द गइहाल्यो भने ससुराली तीर्थ हो भनेर सम्झिन्छन्, अरू बाँकी तीर्थ जाँदैनन्। नयाँ विवाह गरिसकेपछि तीर्थ जानुपर्छ, घरमा दुईजना बसेर कोही कार्यहरू गर्नुपर्छ, शुभ कार्यहरू, देवताको पूजन यजनहरू गरेपछि अनि बल्ल कुल पितृमा योग्य हुन्छ भनेर यो नीति शास्त्रले वर्णन गरेका छन्। तर अचेल भोलिका विवाह गरेपछि भोलिपल्टै अनि ससुराली गएर अनि यही हो तीर्थ भनेर सम्झन्छन्। सास तीर्थ ससुरा तीर्थ और तीर्थ साले साली है, ये सब तीर्थ नित्य है, नित्य तीर्थ घरवाली है। अचेल भोलिका व्यक्तिहरू के गर्छौँ अरे भने तीर्थ जानको सट्टा ससुराली गइयो भने त्यो पहिलो तीर्थ हुन्छ भनेर सास तीर्थ ससुरा तीर्थ, अब ससुराली जान्छन्। अब यो सासु ससुरा भन्दा उत्तम तीर्थ भनेको त साला साली अरे अचेल, त्यही हो तीर्थ भन्ने सम्झिन्छन्। अनि त्यो भन्दा पर गएर अझै ठुलो तीर्थ भनेकी त पत्नी हुन् भन्छन्। अनि बडा लालायित भएर बस्दछन्, कुनै तीर्थहरूको स्मरणै गर्दैनन्। अनि यतातिर फेरि के भनेको छ नीतिशास्त्रमा भने, नयाँ ज्वाइँले ससुराली गयो भने धेरै दिन पाहुना लागेर बस्न हुँदैन, किनभने अपमान हुन्छ। ससुर गृह निवासो स्वर्गतुल्यो नराणाम।
केचिदपि दिनभग्नं पञ्चबासठ दिनानि। ससुरालीमा गएर नयाँ ज्वाइँले पाहुना लागेर बस्नु पर्यो भने धेरैमा धेरै 5-6 दिन मात्रै बस्नु, त्योभन्दा बढी बस्न हुँदैन। अचेल त महिनौ पलेटी ठोक्छन् नि फेरि है। किन अरे भने, किन ससुराली नबस्ने भन्दा पहिलो दिन ज्वाइँ ससुरालीमा गयो भने
लाइन गएको
के झरौ
बलिरहेको त फेरि ए होइन,
यहीँ छ त, झरे छैन।
लाइन गयो, धेरै ससुराली भन्नुभयो
बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको। अब ज्वाइँलाई ससुराली किन नबस्नु भने धेरै दिन? पहिले नीति शास्त्रले भने पहिलो दिन ज्वाइँ गयो भने सासु आमाले बडो माया गर्नुहुन्छ अरे। अनि बीचमा एउटा थाल वरिपरि 10वटा कचौराको घेरा फेरा लाग्छ अरे। पहिलो दिन त हो मेरो ज्वाइँ साहब भन्नुहुन्छ, माया गर्नुहुन्छ। अब एक दिन मियाद थपेर भोलिपल्ट बस्यो भने एउटा कचौरा भोलिपल्टदेखि गायब हुन्छ, हराउँछ है, 9वटा मात्रै हुन्छ। अर्को दिन फेरि एक दिन थपेर बस्यो भने 8वटा मात्रै हुन्छ, 9 नम्बरको कचौरा पनि हराउँछ। गर्दा गर्दै 10 दिनसम्म त्यहाँ बस्यो भने सासु आमाले गुन्द्रुकको झोल पनि भागैमा हाल्न थाल्नुहुन्छ कचौरा माझ्नको दुःखले। त्यसै कारणले गर्दा मानवो मानहीन, अपमान हुन्छ। त्यस कारणले गर्दा धेरै दिन ससुराली नबस्नु भनेको यो त नयाँ हुनेवाला ज्वाइँका लागि क्या, बुढा बुढा बाहरूलाई त यस्तो लागु हुँदैन है। फेरि मजाले त्यहीँ डेरा हाल्दा पनि हुन्छ। अनि यसरी आज कर्दम नाम्रेका प्रजापतिले देवहुति नाम्रेकी माताका साथमा विवाह गरेर आज पुष्पक नाम्रेको विमानमा लिएर सारा आकाश मार्गमा उडाउँदै उडाउँदै लिएर जानुभयो। इन्द्र कमलको फुलहरू टिप्न रानी जानुभयो। अब त्यहाँबाट हजारवटा कन्याहरू आए। अब ती हजारवटी कन्याहरूलाई भन्नुभयो, अब नानी तिमीहरू यो विमानमा चढेर जाने हो भने पहिले यो सरोवरमा गएर स्नान गरेर आऊ भनेर आज्ञा भएपछि उनीहरू स्नान गर्न भनेर जब इन्द्र सरोवरमा प्रवेश गरेका थिए, त्यो विमान लिएर त्यहाँबाट उड्नुभयो। तिनीहरू अलन्तार परे। यस्तै क्रमले आज कर्दम नाम्रेका प्रजापतिको विवाह भयो ती नानीका साथमा। बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको बालमुकुन्द भगवानको।
जय हो,
आउनुहोस् समादरणीय भक्तवृन्द, कथा मात्रै सुन्यो भने निन्द्रा पनि आउँछ क्या, अलिअलि भजन पनि सुन्दै जाउँ अनि फेरि हामी कथामा प्रवेश गर्छौँ।